한국의 도시, कोरियाको सहर। आज हामीले च्याप्टर 3 को 문화 정보लाई हेर्न गइरहेका छौँ र यस पछाडि च्याप्टर 4 को पनि 문화 정보लाई सँगै अध्ययन गर्नेछौँ र योभन्दा अगाडि 1 र 2 मा रहेको 문화 정보लाई हामीहरूले हेरिसकेका छौँ र आज 3 र 4 लाई हेर्नेछौँ है त। 한국에서는, कोरियामा चाहिँ 한 개의 특별시, एउटा विशेष सहर सोउल 와 र 한 개의 특별자치시, एउटा विशेष स्वायत्त सहर सेजोङ, 여섯 개의 광역시, छवटा महानगरपालिका 인천, 대전, 부산, 울산, 대구, 광주가 있습니다. यिनीहरू रहेको छ। मतलब कोरियामा एउटा विशेष सहर सोउल, त्यसै गरी एउटा चाहिँ विशेष स्वायत्त सहर जुन सेल्फ गभर्नेन्स सिटी सेजोङ। यो विशेष स्वायत्त सहर भन्नाले राष्ट्रिय हित, त्यसै गरी सेक्युरिटी लगायतका राष्ट्रिय आयामहरूमा चाहिँ सेन्ट्रल गभर्मेन्टले बनाएको चाहिँ नीति नियमहरू लागू हुन्छ, उसले चाहिँ हस्तक्षेप गर्न सक्छ भने अरू सम्पूर्ण कुराहरू चाहिँ यिनीहरूको चाहिँ सेल्फ रुलिङ हुन्छ, यसरी चाहिँ बुझ्नु होला है त। त्यसै गरी 여섯 개의 광역시 भनेको छवटा महानगरपालिका यिनीहरू चाहिँ छन्। त्यसै गरी 서울은, सोउल चाहिँ 한국에서, कोरियामा 가장 큰 도시로, सबैभन्दा ठुलो सहरको रूपमा चाहिँ 정치 राजनीति, 경제 अर्थतन्त्र, 문화 संस्कृति, मतलब 정치 경제 문화의 중심지입니다 भनेको यो राजनैतिक, अर्थतन्त्र र संस्कृतिको चाहिँ केन्द्रको सहर हो, मतलब केन्द्रीय ठाउँ हो, मतलब मेन ठाउँ हो भन्न खोजेको है त। 주변에 नजिकैको इन्छन, त्यसै गरी 경기도와 함께 भनेको चाहिँ ख्यङ्गी प्रदेश है त। इन्छन र नजिकैको इन्छन र ख्यङ्गिदो प्रदेशसँग सँगै चाहिँ 수도권을 이루며 भन्नाले राजधानी क्षेत्र बनाएर, मतलब सोउल त्यसै गरी नजिकैको इन्छन र ख्यङ्गिदो मिलेर चाहिँ के त राजधानी क्षेत्र, 수도권 भन्नाले राजधानी क्षेत्र चाहिँ बनाउँछ। र 이 지역에는, यो क्षेत्रमा चाहिँ 50%가 넘는, 50% नाघ्ने, मतलब 50% भन्दा धेरै 한국 사람들이, कोरियन मानिसहरू 거주합니다, बसोबास गर्छन्, आवास गर्छन्। 거주하다 भन्नाले बसोबास गर्नु, आवास गर्नु। त्यसै गरी 인천은, इन्छन चाहिँ 대한민국의, गणतन्त्र कोरियाको, रिपब्लिक अफ कोरिया है त, यसको पुरा नाम चाहिँ 대한민국, कोरियाको चाहिँ 관문으로서 भनेको 관문 भन्नाले गेटवे यानि कि इन्ट्रान्स, मेन, के त मेन इन्ट्रान्स, प्रवेशद्वारको रूपमा चाहिँ 인천 국제공항과 भनेको इन्छन अन्तर्राष्ट्रिय विमानस्थल र 인천항이 위치해 있습니다. इन्छनहाङ भन्नाले इन्छन बन्दरगाह है त, 인천항이 위치해 있습니다, अवस्थित रहेको छ। मतलब यो जुन हाम्रो इन्छन छ, यो चाहिँ कोरियाको चाहिँ के हो, प्रवेशद्वारको रूपमा मानिन्छ र त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल र इन्छन बन्दरगाह चाहिँ अवस्थित छ भन्ने चाहिँ इन्फर्मेसन यहाँ आयो है त। 한편 अर्कोतर्फ 세종특별자치시는 सेजोङ विशेष स्वायत्त सहर है त, 2012년에 2012 सालमा 행정 업무를 प्रशासनिक काम, प्रशासनिक ड्युटिजहरू, एडमिनिस्ट्रेटिभ वर्कहरू चाहिँ 효율적으로 प्रभावकारी रूपमा, इफेक्टिभ ढङ्गमा चाहिँ 수행하기 위해 गर्नको लागि, पुरा गर्नको लागि 만들어진 बनाइएको 행정중심 복합도시로 प्रशासनिक सहरको रूपमा यानि कि प्रशासनिक राजधानीको रूपमा चाहिँ 교육부 भन्नाले शिक्षा मन्त्रालय, 고용노동부 भनेको श्रम तथा रोजगार मन्त्रालय 등 आदि 대부분의 धेरै है त, 정부 부처가 भनेको सरकारी मन्त्रालय चाहिँ 위치해 있습니다, अवस्थित रहेको छ। मतलब यो सेजोङ जुन विशेष स्वायत्त सहर छ, यो चाहिँ 2012 सालमा चाहिँ के त प्रशासनिक कार्यलाई प्रभावकारी रूपमा गर्नको लागि बनाइएको के त यो प्रशासनिक राजधानी सहर हो, मतलब एडमिनिस्ट्रेटिभ क्यापिटल सिटी हो। र जहाँ चाहिँ विभिन्न किसिमका प्रशासनिक मन्त्रालयहरू छन्, जस्तै यहाँ चाहिँ केही नाम दियो, एजुकेसन मिनिस्ट्री होइन त, 교육부 शिक्षा मन्त्रालय, 고용노동부 श्रम तथा रोजगार मन्त्रालय 등 आदि इत्यादि, अरू पनि विभिन्न होलान्, यहाँ चाहिँ जनाएको छैन है त। विभिन्न सरकारी मन्त्रालय अवस्थित रहेको छ। 인근에는 नजिकै यानि कि यो सेजोङ जुन यो सहर छ, यसको चाहिँ नजिकै छेउछाउमा भन्न खोजेको है त। 인근 भन्नाले 인근에는 नजिकै।
ख्यङबुसन과 호남선이 भनेको, ख्यङबुसन भनेको ख्यङबु रेलवे लाइन है त, जसले चाहिँ सोल र बुसानलाई जोड्छ, यो कुरा ख्याल गरिराख्नु होला। त्यसै गरी होनामसन भनेको चाहिँ होनाम रेलवे लाइन, जसले चाहिँ सोल र हाम्रो कोरियाको चाहिँ दक्षिण पश्चिमी क्षेत्रहरूलाई जोड्ने काम गर्दछ। यिनीहरू चाहिँ 지나가는 पार गर्ने, यो ख्यङबुसन र होनामसन पार गर्ने 교통과 과학의 중심인지 भनेको यातायात हैन, ट्रान्सपोर्टेसन र चाहिँ साइन्स विज्ञानको चाहिँ केन्द्र थेजनी 있습니다। थेजन छ अरे है त। मतलब यो थेजनमा चाहिँ हाम्रो के रहेछ त भन्दा ख्यङबुसन र होनामसन त्यो थेजन हुँदै पार गर्दो रहेछ भन्ने किसिमको इन्फर्मेसन चाहिँ यहाँ आयो है त। त्यसै गरी बुसान은, बुसान चाहिँ 한국에서 कोरियामा 두 번째로 दोस्रो 큰 도시로 सहरको रूपमा 세계적인 규모의 भनेको अन्तर्राष्ट्रिय स्तरको विश्वव्यापी लेभलको चाहिँ बुसान 항이 있으며 भन्नाले बुसान हाङ भनेको के त बुसान बन्दरगाह छ र 아름다운 해변이 있어 भनेको एकदमै सुन्दर राम्रो ब्युटिफुल चाहिँ 해변 बिच समुद्री किनार भएकाले 있어 अथवा 있어서 जे पनि हुन सक्यो है त। 많은 관광객들이 धेरै पर्यटकहरू 방문합니다 भिजिट गर्छन्, भ्रमण गर्छन्। बुसान चाहिँ कोरियाको दोस्रो ठुलो सहर हो र यहाँ चाहिँ विश्वस्तरीय हैन वर्ल्ड लेभलको चाहिँ बुसान बन्दरगाह छ र एकदमै सुन्दर बिच पनि छ। त्यसै कारणले धेरै पर्यटकहरू चाहिँ भ्रमण गर्ने गर्छन् भन्ने कुरा आयो है त। 인근에는 भनेको नजिकै छेउछाउमै, मतलब बुसानको छेउछाउमै 자동차 कार गाडी अटोमोबाइल्सहरू, 조선 भन्नाले सिप बिल्डिङ जहाज निर्माण। त्यसै गरी यो चोसन भन्नाले हाम्रो कोरियाको चाहिँ एउटा के भन्छ जोसन वंशजलाई पनि जनाउँछ है त। यो हिस्टोरिकल चाहिँ किङडम हो, यो जोसन वंशजलाई पनि जनाउँछ, यो ख्याल गरिराख्नु होला। त्यसै गरी 중화학 산업 भन्नाले यो ठुला हेभी किसिमका चाहिँ के त केमिकल इन्डस्ट्रीहरू, पेट्रोलियमसँग सम्बन्धित लगायत अन्य विभिन्न किसिमका हैन यो केमिकल इन्डस्ट्री, यस 화학 भनेको केमिकल हुन्छ के अरे, यसलाई बुझिराख्नु होला, केमिकल इन्डस्ट्री। त्यसै गरी 발달한 भनेको डेभलप गरेको, विकसित भएको, 공업 도시 भनेको के त औद्योगिक सहर, 공업 भन्नाले इन्डस्ट्री उद्योग भन्ने हुन्छ। 공업 도시 울산이 있습니다। उल्सान छ, मतलब बुसानको नजिकै चाहिँ के छ त भन्दा कार गाडीहरू बनाउने, त्यसै गरी ठुल्ठुला किसिमका जहाज निर्माण गर्ने अनि केमिकल इन्डस्ट्रीहरू राम्रोसँग विकसित भएको औद्योगिक सहर उल्सान छ भन्ने इन्फर्मेसन यहाँ आयो है त। 이외에도 यो बाहेक पनि 한국의 कोरियाको 남동쪽인 भन्नाले दक्षिण पूर्वी भन्न खोजेको है त। नाम दक्षिण, थोङ पूर्व, मतलब दक्षिण पूर्वी साउथ इस्ट भन्न खोजेको, साउथ इस्ट एरिया। ख्यङसाङदो 지방에는 यो दक्षिण पूर्वी एसियामा पर्ने ख्यङसाङ प्रदेश क्षेत्र भन्न खोजेको है त। मा चाहिँ के त 섬유 산업 भन्नाले टेक्सटाइल इन्डस्ट्री, लत्ता कपडासँग सम्बन्धित उद्योग चाहिँ त्यसको चाहिँ 산업의 도시인 भन्नाले यो टेक्सटाइल इन्डस्ट्रीको चाहिँ सहर थेगुगा 있고 थेगु छ। र 남서쪽에 भन्नाले के त नाम दक्षिण स पश्चिम भने पछाडि दक्षिण पश्चिमी है त, मतलब साउथ वेस्ट, साउथ वेस्टपट्टिको चाहिँ छल्लादो 지방에는 छल्ला प्रदेश एरियामा चाहिँ 문화와 예술의 문화 संस्कृति र 예술 भनेको कला आर्ट है त को चाहिँ 도시인 सहर ख्यङजु가 있습니다। ख्यङजु छ। यसरी चाहिँ यो इन्फर्मेसनहरू यो च्याप्टरमा दियो। त्यसै गरी हाम्रो 특별자치도 यो 제주도को विषयमा चाहिँ यहाँ दिएको छैन, पहिलाको किताबमा चाहिँ दिएको थियो र त्यसलाई तपाईँहरूले गुगलमा विकिपिडियामा खोजेर फर्दर इन्फर्मेसनहरू एकुमुलेट गर्न सक्नुहुन्छ है त। त्यसै गरी च्याप्टर 4 को 문화 정보लाई पनि हेरिहालौँ। र यहाँ चाहिँ 한국의 좌식 문화, कोरियाको भुइँमा बस्ने संस्कार, यो 좌식 문화 भन्नाले भुइँमा बस्ने संस्कार, फ्लोर सिटिङ कल्चर भनेर बुझ्न सकिन्छ। र यसको विषयमा हामीले पुरानो टेक्स्टबुकमा पनि अध्ययन गरिसकेका छौँ र त्यो टेक्स्टबुकमा र यहाँ उस्तै उस्तै नै हो, यहाँ अलिकति फरक भाषा र फरक ढङ्गबाट सम्भवतः प्रस्तुत गरेको छ र यसलाई हेरिहालौँ। 한국인들은 कोरियनहरू 방이나 कोठा अथवा 마루의 바닥에 앉아서 भन्नाले यो काठको भुइँमा है, काठ बिछ्याएर बनाइएको एउटा विशेष किसिमको स्पेस हो यो मारु भन्नाले, र मञ्च स्टेज पनि भनेर बुझ्न सक्छौँ। यसको चाहिँ भुइँमा, कोठाको भुइँ अथवा त्यो काठ बिछ्याएर बनाइएको स्पेसल जुन ठाउँ छ त्यसको चाहिँ भुइँमा 앉아서 बसेर 식사를 하거나 खाना खाने अथवा 휴식을 취하는 आराम गर्ने, 휴식을 취하다 भन्नाले आराम गर्नु भन्ने हुन्छ है त। 휴식을 취하는 आराम गर्ने 좌식 문화 यो त भुइँमा बस्ने संस्कार फ्लोर सिटिङ कल्चर चाहिँ 가지고 있습니다 लिइआएका छन् है। कोरियामा चाहिँ यो कोठाको अथवा यो मारु जुन छ यो स्पेसको चाहिँ भुइँमा बस्ने चाहिँ कल्चर डेभलप भएर रहिआएको छ, मतलब त्यो रहेको छ भन्न खोजेको है त। 이러한 यस्तो 좌식 문화는 भन्नाले हाम्रो भुइँमा बस्ने जुन कल्चर छ यो चाहिँ 가족이나 परिवार वा 가까운 친구들끼리 भन्नाले नजिकैका साथीहरू है त। यो 끼리 भन्ने जुन छ यसले चाहिँ सम्बन्धित ग्रुपलाई जनाउन चाहिँ प्रयोग गरिन्छ है। त्यो ग्रुपको मात्रै, 친구들끼리 भनेपछि साथीहरू मात्रै, त्यो बाहेक अरू मान्छे परेन अथवा अरू समूह पर्दैन है त। त्यो स्पेसिफिक ग्रुपलाई मात्रै जनाउन 끼리लाई हामीले प्रयोग गर्न सक्छौँ। 친구들끼리 함께 साथीहरूसँगै 소통하고, 소통하다 भन्नाले कुराकानी गर्नु है, 소통하고 कुराकानी गर्ने र 유대감을 형성하는 भन्नाले 유대감 भन्नाले बोन्ड, आत्मीयता, एकदमै नजिकको निकटता है, त्यस्तो है त। बोन्ड चाहिँ के गर्ने त 형성하는 भन्नाले निर्माण गर्ने, बनाउने, 하는데 भन्नाले बनाउने ठाउँमा अथवा बनाउन भन्ने अर्थ आउँछ है त। यसले चाहिँ 도움을 줍니다 सहयोग गर्छ। मतलब यो 좌식 문화 जुन छ फ्लोर सिटिङ कल्चर चाहिँ यो चाहिँ परिवार वा नजिकैका साथीहरू बिचमा चाहिँ सँगै कुराकानी गर्ने र आफ्नो चाहिँ निकटता आत्मीयता चाहिँ बढाउने निर्माण गर्ने ठाउँमा चाहिँ यसले एकदमै सहयोग गर्छ। कसले? 좌식 문화ले भन्ने चाहिँ अर्थ आयो। त्यसै गरी 좌식 문화로 인해 है त भन्नाले यो फ्लोर सिटिङ कल्चरको कारणले 로 으로 인하다 भन्ने चाहिँ यो हाम्रो ग्रामेटिकल फर्म हो। यो चाहिँ हाम्रो विशेष गरी अफिसियल भाषा त्यसै गरी अफिसियल ठाउँहरूमा प्रयोग गरिन्छ। यो फ्लोर सिटिङ कल्चरको कारणले भन्न खोजेको है त। 한국 사람들은 कोरियन मानिसहरूले 대부분 धेरैजसो भन्न खोजेको है, 대부분 अधिकांश मोस्ट भन्ने हुन्छ। 집안에서 घरभित्र 신발을 벗고 भन्नाले जुत्ता खोलेर है त 생활하며 जीवनयापन गर्छन् र 바닥에 앉아서 भुइँमा बसेर 식사를 하는 खाना खाने 식당도 भन्नाले रेस्टुरेन्टहरू होटलहरू पनि 쉽게 볼 수 있습니다 सजिलै देख्न सकिन्छ। मतलब यो हाम्रो फ्लोर सिटिङ कल्चरको कारणले कोरियन मान्छेहरू चाहिँ धेरैजसो घरभित्र जुत्ता खोलेर चाहिँ जीवनयापन गर्छन् है त। त्यसै गरी भुइँमा बसेर खाना खाने रेस्टुरेन्टहरू पनि सजिलै गरी देख्न सकिन्छ भन्ने इन्फर्मेसन यहाँ आयो। त्यसै गरी 좌식 문화가 यो फ्लोर सिटिङ कल्चर जुन छ यो हो 현대인에도 वर्तमान समयमा पनि आधुनिक समयमा पनि 지속되는 भन्नाले जारी रहनुको अथवा निरन्तर हुनुको 이유는 कारण चाहिँ 한국의 कोरियाको 전통 난방 भन्नाले ट्रेडिसनल हिटिङ सिस्टम है त, 방식인 भन्नाले विधि 온돌의 भनेको 온돌को 영향 때문에라고 합니다. प्रभावको कारणले हो भनेर भनिन्छ। मतलब यो जुन फ्लोर सिटिङ कल्चर हिजो आजको समयमा पनि किन जारी रहिरहेको छ त, किन मान्छेहरूले चाहिँ भुइँमा बसिरहेको छन् भन्दा यो कोरियाको चाहिँ ट्रेडिसनल हिटिङ सिस्टम जुन ओन्दोल छ यो ओन्दोलको प्रभावको कारणले हो भनेर भनिन्छ। 온돌은 온돌 चाहिँ 바닥을 따뜻하게 하는 भुइँलाई सर्फेसलाई न्यानो बनाउने तातो बनाउने 한국의 कोरियाको 전통 난방 시스템으로 भनेको ट्रेडिसनल हिटिङ सिस्टम यहाँ आइसक्यो है त। ट्रेडिसनल हिटिङ सिस्टमको रूपमा चाहिँ 여러 가구가 모여 भनेको धेरै परिवारहरू 모여 जम्मा भएर 사는 बस्ने 아파트에서도 अपार्टहरूमा पनि अपार्टमेन्टहरूमा पनि 파이프를 भनेको पाइप है त, यो हाम्रो पाइप कङ्ग्लिस वर्ड हो। 파이프를 바닥에 깔아 भनेको भुइँमा बिछ्याएर अर्थात् 바닥에 깔아서 एउटै हुनसक्छ, सलाई हटाएर आएको है त। यो भुइँमा बिछ्याएर 뜨거운 물을 भन्नाले तातो पानीलाई 순환시키는 के गर्ने त सर्कुलेट गर्ने 방식으로 विधिको रूपमा 사용됩니다 प्रयोग हुन्छ। हिजो आज चाहिँ के गरिँदो रहेछ त भन्दा धेरै मान्छेहरू बस्ने अपार्टमा पनि यो भुइँमा चाहिँ पाइपहरू बिछ्याउने र त्यो पाइप मार्फत तातो पानीलाई सर्कुलेट गरेर अनि यसलाई चाहिँ तताएर त्यसमा बसोबास गर्ने, त्यसको आनन्द लिने है त। त्यसै गरी 밖에서 बाहिर 주로 प्राय सोफाना 의자에 भनेको सोफा अथवा सोफा वा कुर्सीमा 앉아 बसेर 생활하는 जीवनयापन गर्ने 젊은 사람들도 यङ पिपलहरू यानि कि युवा मान्छेहरू पनि 집안에서는 घरभित्र 자주 प्राय, अक्सर, 따뜻한 바닥에 न्यानो तातो भुइँमा 앉아 बसेर TV를 보거나 टिभी हेर्ने वा 쉬기도 합니다. आराम गर्ने पनि गर्छन्। यसरी चाहिँ हामीहरूले कोरियाको फ्लोर सिटिङ कल्चरको बारेमा यहाँ केही सर्ट इन्फर्मेसन पनि लिइसकेका छौँ र आगामी दिनमा फेरि हामीले यो मुनवा छङ्बोलाई कन्टिन्यू गर्नेछौँ। र आजको क्लास तपाईँहरूलाई कस्तो लाग्यो, प्रतिक्रिया भने कमेन्टमा अवश्य जनाउनुहोला। र यसभन्दा अगाडिका क्लासहरू पनि तपाईँहरूले युट्युबमा भिजिट गरेर हेर्न सक्नुहुन्छ। र कोरियन भाषालाई राम्रोसँग निरन्तरता दिइराख्नुहोला र कन्टिन्युटी नै सबैभन्दा राम्रो हतियार हो पर्फेक्ट हुनको लागि। प्रयास र प्र्याक्टिस चाहिँ निरन्तर गर्नुपर्छ, यसलाई जारी राख्नुहोला।